नमस्ते। धेरैजनाले बच्चाको कान कसरी सफा गर्ने होला भनेर जिज्ञासा राखिरहनुहुन्छ। बच्चाको कानको बाहिरी भाग जसलाई हामीले पिन्ना भन्छौँ त्यो नरम कपासको कपडा सफा पानीले भिजाएर सर्व पुछिदिन सकिन्छ। तर इयर क्यानालमा भने हामीले घरमै सफा गर्न प्रयास गर्नु हुँदैन। त्यसमा कटनको इयरबडले अथवा क्युटिप्सहरूले अथवा अन्य कुनै औजारहरू प्रयोग गरेर सफा गर्न खोजियो, कानेगुजीहरू निकाल्न खोजियो भने त्यसले गर्दाखेरि इयर क्यानालको भित्तामा चोट पुग्न सक्ने, त्यसले गर्दाखेरि अटाइटिस एक्सटर्नाहरू हुन सक्ने, कहिलेकाहीँ धेरै भित्र छिराइयो भने कानको जाली अथवा इयरड्रम पनि फुट्न सक्ने, त्यसले गर्दाखेरि कानभित्र पनि इन्फेक्सनहरू हुन सक्ने हुन्छ। अर्को कुरा, यस्तो औजारहरूले कानेगुजी बाहिर निकाल्ने भन्दा अझ भित्र छिराइदिने जोखिम बढी हुन्छ। त्यसले गर्दाखेरि कानेगुजी झन् साह्रो हुने, झन् जमेर बस्ने हुन्छ। अलिअलि कानेगुजीहरू कानको लागि राम्रै हुन्छ, त्यसले किराहरू ब्याक्टेरियाहरू पस्न नदिने र कानको सङ्क्रमण हुनबाट पनि जोगाउने गर्छ। यदि तपाईँको बच्चाको कानमा कानेगुजी अत्याधिक मात्रामा छ, सफा नगरी भएको छैन भने डाक्टरको सल्लाहमा मात्रै सफा गर्नुपर्छ।